ओपनली हस्तक्षेप गर्ने, त्यसपछि दबाब दिने, दबाब सिर्जना गर्ने कामहरू चाहिँ गर्न सुहाउँदैन थियो भन्ने कुरा त्यहाँ छलफलको निष्कर्ष भएको हुँदा त्यो पाटोबाट पनि उहाँलाई सचेत गराइएको छ।
चर्काचर्की पर्यो भन्ने समाचार निकै छ।
कि सर्वसम्मतिको आधारमा?
राति 12 बजे तपाईँ र एमालेका सदस्यको बिचमा निकै धेरै चर्काचर्की पर्यो अरे।
होइन, माननीयज्यूहरूसँग चर्काचर्की भन्ने कुरै हुँदैन नि। यहाँ त तर्क राख्ने हो, तर्क बजाउने हो, त्यसपछि तर्कका आधारमा पक्ष र विपक्षका कुरा गर्ने हो। तर त्यहाँ भेटिएका तर्क छोडेर त्यसपछि राजनीतिक नेतृत्वको के आदेश छ, त्यसपछि पार्टीको के आदेश छ, कसलाई बचाउनुपर्छ, कसलाई जोगाउनुपर्छ भन्ने पाटोबाट गइन्छ भने त हामी जनतामाझ सत्य तथ्य उजागर गर्छौँ भन्ने पाटोमा केही कुराहरू भयो होला नि, त्यसलाई अब चर्काचर्की भन्न मिल्दैन। यो अनि फेरि
कहाँ हात हालाहालकै अवस्था भन्ने शीर्षक आएको छ एउटा।
हेर्नुहोस्, सङ्घीय सांसदको आफ्नो आचरण हुन्छ, दायरा हुन्छ, त्यसपछि हामीलाई त प्रशस्त आधार छ नि संवाद गर्नका लागि। त्यसकारण यो हात हालाहालसम्मको भन्ने कुरा एउटा सङ्घीय सांसदलाई त्यो तहको आरोप लगाउँदै गर्दा त जनताबाटै जनता कति आक्रोशित हुन्छन् होला, त्यो तहको लज्जित हुने गरी हामीलाई त्यसरी भन्नु भएन।
त्यो अवस्था के थियो, अवस्थाको बारेमा थोरै बताइदिनुहोस्, प्रश्न पार्नु
होइन, यो त्यसरी पहिला कुरा त्यसरी चर्चै गर्नु भएन। एउटा सङ्घीय सांसदले अर्को सङ्घीय सांसदसँग संवाद गर्दै गर्दाखेरि तर्कको आधारमा त्यहाँ भएका उपलब्ध भएका तथ्यका आधारमा कुरा गर्ने हो। हामीले जनताको पक्षबाट आवाज बोलेका हौँ, उहाँहरू बचाउनको लागि,
न, भएको के हो त्यो, भएको के हो त्यो भनिदिनु भयो भने त्यो तथ्य पर जान्छ कि।
उहाँहरू सम्भव भएसम्म आफ्नोलाई बचाउनको लागि सधैँ लागि परिराख्नुहुन्छ। यो नाङ्गो नाच हो, यहाँ देखिराख्नु भएको छ सधैँभरि।
दोषीलाई जिम्मेवार ठहर्याउने तहसम्म पुग्यौँ भन्ने लागेको छ अहिलेको अवस्थामा।
यसले पूर्ण रूपमा सबै दफा उपदफा केलाएर यसैले यो फलाना दफा उपयोग गरेर फलाना कारवाही गर भनेको छैन। तर सरकारलाई स्पष्ट रूपमा के राखिदिएको छ भने, प्रतिवेदनले स्पष्ट रूपमा के देखाइदिएको छ भने राजनीतिक जिम्मेवारीमा बसेकाहरूको जिम्मेवारी के के हो त्यो विषय हेर्नु पर्यो र उनीहरूको नैतिक आचरणमा कसरी हेर्नुपर्छ त्यो पाटो हेर्नु पर्यो र निजामती सेवामा रहनुभएका सरकारी कर्मचारीहरूको पदीय दायित्व के हो, कानुन त के के भन्छ, यी पाटोहरूमा सजग रहनुपर्छ। त्यसकारण त्यो पाटोसम्मको बाटो हामीले सरकारलाई देखाइदिएका छौँ, बाँकी सरकारले गर्ने हो। अब कानुन बनाउने सर्वाधिकार सांसदसँग निहित हुन्छ। जनताले मत दिएर पठाएका लोकतन्त्रमा जनताले मत दिएर पठाएका सांसदहरूसँग त्यो कानुन बनाउने अधिकार निहित हुन्छ र त्यो कानुन बनाउने अधिकारमाथि ठाडो हस्तक्षेप कहीँबाट नहोस् भन्ने पाटोबाट हामीले सबै पाटोबाट अनुसन्धान गरेका छौँ। हस्ताक्षरकर्ताहरू स्वाभाविक रूपमा जिम्मेवारी हुने भन्ने कुरामा यो नकार्न सकिँदैन। त्योभन्दा बाँकी भनेका तथ्यगत रूपमा अरू पाटोहरू छानबिन गर्नुपर्छ भने सरकारको दायित्व हो, सरकारले गर्छ। त्यसपछि साधारणभन्दा साधारण कर्मचारीलाई फसाएर ठुला ठुला उम्काउनेसम्मका तहका समेत हरकत देखिन्छन् भने त छोड्नु हुँदैन नि त त्यसलाई त। होइन, यतिखेर हामीले प्रतिवेदन बनाएर बुझाइसकेको छ। सम्भवतः सभापतिज्यूले सभामुखज्यूलाई हस्तान्तरण गरिसकेको छ, आज कार्यसूचीमा चढिसकेको छ र आज त्यो प्रस्तुत हुँदैछ। अधिकांश कुराहरू यहाँले सुनिसक्नु भएको छ, धेरै कुरा देखिसक्नु भएको छ। तर यो पछिल्लो दिनमा झन्डै झन्डै 28 दिनको म्याद, पहिला 21 दिन र पछि थपेको 7 दिन गरेर 28 दिनको म्याद सकिँदै गर्दाखेरि भएको त्यो प्रकरण प्रक्रिया सबै यहाँलाई थाहा छँदैछ।
अलिकति पछाडि चाहिँ गइदिनु।
हामीले सम्भव भएसम्म उपलब्ध स्रोत र साधनलाई अधिकतम उपयोग गरेर त्यहाँ भएका डकुमेन्टहरू, तथ्यहरू, प्रमाणहरूको आधारमा अनुसन्धान गर्दै गर्दाखेरि देखिएका तथ्यका आधारमा आगामी दिनमा विधेयक यसरी म्यानिपुलेट नहोस्, जनताको तर्फबाट कानुन बनाउने प्रक्रियामा भूमिका खेलेका सांसदहरू लज्जित हुनुपर्ने अवस्था सिर्जना नहोस् र यसरी यस्तो प्रक्रियामा विशेष गरी कानुन बनाउने सर्वाधिकार सांसदसँग निहित हुन्छ। जनताले मत दिएर पठाएका लोकतन्त्रमा जनताले मत दिएर पठाएका सांसदहरूसँग त्यो कानुन बनाउने अधिकार निहित हुन्छ र त्यो कानुन बनाउने अधिकारमाथि ठाडो हस्तक्षेप कहीँबाट नहोस् भन्ने पाटोबाट हामीले सबै पाटोबाट अनुसन्धान गरेका छौँ। त्यो अन्तर्गत प्रतिवेदन तयार भएको छ र राजनीतिक रूपमा हस्ताक्षरकर्ताहरू स्वाभाविक रूपमा जिम्मेवारी हुने भन्ने कुरामा यो नकार्न सकिँदैन। त्योभन्दा बाँकी भनेका तथ्यगत रूपमा अरू पाटोहरू छानबिन गर्नुपर्छ भने सरकारको दायित्व हो, सरकारले गर्छ। त्यसपछि फर्दर अरू कुरा त्यो पाटोसम्म हामीले बाटो देखाइदिएका छौँ सरकारलाई। त्यसपछि निजामती सेवामा रहेका साथीहरू, उहाँहरू निजामती ऐन 2049 अन्तर्गत शपथ लिएर त्यो सेवा सुविधालाई स्वीकारेर जागिर खानुभएकाहरू हो। उहाँहरू पनि यो देशका नागरिक हो र जिम्मेवार नागरिकहरू हुनुहुन्छ। नेपालको कानुन, मौजुदा कानुन, उहाँहरूकै निजामती ऐन, सुशासन ऐन, यी सबै कानुनहरूले उहाँहरूलाई त्यो तहसम्मको जुन ओपनली हस्तक्षेप गर्ने, त्यसपछि दबाब दिने, दबाब सिर्जना गर्ने कामहरू चाहिँ गर्न सुहाउँदैन थियो भन्ने कुरा त्यहाँ छलफलको निष्कर्ष भएको हुँदा त्यो पाटोबाट पनि उहाँलाई सचेत गराइएको छ। बाँकी फर्दर अरू काम गर्नुपर्ने जिम्मा भनेको सरकारको हो।
चर्काचर्की पर्यो भन्ने समाचार निकै छ।
कि सर्वसम्मतिको आधारमा?
राति 12 बजे तपाईँ र एमालेका सदस्यको बिचमा निकै धेरै चर्काचर्की पर्यो अरे।
होइन, माननीयज्यूहरूसँग चर्काचर्की भन्ने कुरै हुँदैन नि। यहाँ त तर्क राख्ने हो, तर्क बजाउने हो, त्यसपछि तर्कका आधारमा पक्ष र विपक्षका कुरा गर्ने हो। तर त्यहाँ भेटिएका तर्क छोडेर त्यसपछि राजनीतिक नेतृत्वको के आदेश छ, त्यसपछि पार्टीको के आदेश छ, कसलाई बचाउनुपर्छ, कसलाई जोगाउनुपर्छ भन्ने पाटोबाट गइन्छ भने त हामी जनतामाझ सत्य तथ्य उजागर गर्छौँ भन्ने पाटोमा केही कुराहरू भयो होला नि, त्यसलाई अब चर्काचर्की भन्न मिल्दैन। यो अनि फेरि
कहाँ हात हालाहालकै अवस्था भन्ने शीर्षक आएको छ एउटा।
हेर्नुहोस्, सङ्घीय सांसदको आफ्नो आचरण हुन्छ, दायरा।
हुन्छ। त्यसपछि हामीलाई त प्रशस्त आधार छ नि संवाद गर्नका लागि। त्यसकारण यो हात हालहालसम्मको भन्ने कुरा एउटा सङ्घीय सांसदलाई त्यो तहको आरोप लगाउँदै गर्दा त जनताबाटै जनता कति आक्रोशित हुन्छन् होला, त्यो तहको लज्जित हुने गरी हामीलाई त्यसरी भन्नु भएन।
त्यो अवस्था के थियो? अवस्थाको बारेमा थोरै बताइदिनुहोस्, प्रश्न पार्नु
होइन, यो त्यसरी पहिला कुरा त्यसरी चर्चै गर्नु भएन। एउटा सङ्घीय सांसदले अर्को सङ्घीय सांसदसँग संवाद गर्दै गर्दाखेरि तर्कको आधारमा त्यहाँ भएका उपलब्ध भएका तथ्यका आधारमा कुरा गर्ने हो। हामीले जनताको पक्षबाट आवाज बोलेका हौँ, उहाँहरू बचाउनको लागि,
न, भएको के हो त्यो, भएको के हो त्यो भनिदिनु भयो भने त्यो तथ्य पर जान्छ कि
उहाँहरू सम्भव भएसम्म आफ्नोलाई बचाउनको लागि सधैँ लागि परिराख्नुहुन्छ। यो नाङ्गो नाच हो, यहाँ देखिराख्नु भएको छ सधैँभरि। त्यहाँ पनि त्यो प्रयास नभएको होइन।
बचाउन खोज्नुभयो उहाँले।
हेर्नुहोस् त, थपिएको म्याद सकिने दिन जब निष्कर्ष त्यो दिन निकाल्नुपर्ने थियो, एकाएक सरकार पक्षका सांसदहरू गायब हुनुभएको यहाँलाई थाहा छ नि होइन? त्यसकारण त्यसपछि के भयो भन्ने कुराको सबै ट्विस्ट त्यहाँबाट सुरु भएको हो। त्यसो भएको हुँदाखेरि अब कति हदसम्म हामी भिड्नु पर्यो र यो तहको प्रतिवेदन ल्याउँदै गर्दाखेरि पनि निकै निकै रसाकसी गर्नु परेको सत्य हो। र सत्य के यसकारण हो कि हामी भन्छौँ तथ्य र प्रमाणको आधारमा यहाँ उपलब्ध भएका डकुमेन्टको आधारमा हामी कम्तीमा पनि जनतालाई सुसूचित गराउँ र सदनलाई यी यथार्थ विवरण दिउँ भनेर हामी भन्छौँ। उहाँहरू होइन फलानालाई चाहिँ बचाउनुपर्छ, फलानालाई चाहिँ नाम लिनु हुँदैन, फलानालाई चाहिँ जोगाउनुपर्छ भन्नुहुन्छ भनेदेखि त त्यसो भएदेखि लेख्नुहोस् न त प्रतिवेदन, एकदमै यो पुरै मानवीय त्रुटि हो या कसैको दोष छैन, कसैलाई पनि दोष छैन, यो कसैले पनि दोष गरेको होइन भन्नुहोस्, लगाइदिनुहोस् कम्प्युटर अपरेटरलाई त्यसो भए दोष भन्नेसम्मको पनि भन्यौँ। कस्तोसम्म भनेदेखि अब साधारणभन्दा साधारण कर्मचारीलाई फसाएर ठुला ठुला उम्काउनेसम्मका तहकासम्म हरकत देखिन्छन् भने त छोड्नु हुँदैन नि त त्यसलाई त। त्यो तहमा हामी लडेका हौँ।
दोषीलाई जिम्मेवार ठहर्याउने तहसम्म पुग्यौँ भन्ने लागेको छ अहिलेको अवस्थामा?
यसले पूर्ण रूपमा सबै दफा उपदफा केलाएर यसैले यो फलाना दफा उपयोग गरेर फलाना कारवाही गर भनेको छैन। तर सरकारलाई स्पष्ट रूपमा के राखिदिएको छ भने, प्रतिवेदनले स्पष्ट रूपमा के देखाइदिएको छ भने राजनीतिक जिम्मेवारीमा बसेकाहरूको जिम्मेवारी के के हो त्यो विषय हेर्नु पर्यो र उनीहरूको नैतिक आचरणमा कसरी हेरिनुपर्छ त्यो पाटो हेरिनु पर्यो र निजामती सेवामा रहनुभएका सरकारी कर्मचारीहरूको पदीय दायित्व के हो, कानुन त के के भन्छ, यी पाटोहरूमा सजग रहनुपर्छ। त्यसकारण त्यो पाटोसम्मको बाटो हामीले सरकारलाई देखाइदिएका छौँ, बाँकी सरकारले गर्ने हो। अब हस्, धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद।
हस्। ओपनली हस्तक्षेप गर्ने, त्यसपछि दबाब दिने, दबाब सिर्जना गर्ने कामहरू चाहिँ गर्न सुहाउँदैन थियो भन्ने कुरा त्यहाँ छलफलको निष्कर्ष भएको हुँदा त्यो पाटोबाट पनि उहाँलाई सचेत गराइएको छ।
चर्काचर्की पर्यो भन्ने समाचार निकै छ। राति 12 बजे तपाईँ र एमालेका सदस्यको बिचमा निकै धेरै चर्काचर्की पर्यो अरे।
होइन, माननीयज्यूहरूसँग चर्काचर्की भन्ने कुरै हुँदैन नि। यहाँ त तर्क राख्ने हो, तर्क बजाउने हो, त्यसपछि तर्कका आधारमा पक्ष र विपक्षका कुरा गर्ने हो। तर त्यहाँ भेटिएका तर्क छोडेर त्यसपछि राजनीतिक नेतृत्वको के आदेश छ, त्यसपछि पार्टीको के आदेश छ, कसलाई बचाउनुपर्छ कसलाई जोगाउनुपर्छ भन्ने पाटोबाट गइन्छ भने त हामी जनतामाझ सत्य तथ्य उजागर गर्छौँ भन्ने पाटोमा केही कुराहरू भयो होला नि, त्यसलाई अब चर्काचर्की भन्न मिल्दैन। यो अनि फेरि
कहाँ हात हालाहालकै अवस्था भन्ने शीर्षक आएको छ एउटा।
हेर्नुहोस्, सङ्घीय सांसदको आफ्नो आचरण हुन्छ, दायरा हुन्छ, त्यसपछि हामीलाई त प्रशस्त आधार छ नि संवाद गर्नका लागि। त्यसकारण यो हात हालहालसम्मको भन्ने कुरा एउटा सङ्घीय सांसदलाई त्यो तहको आरोप लगाउँदै गर्दा त जनताबाटै जनता कति आक्रोशित हुन्छन् होला, त्यो तहको लज्जित हुने गरी हामीलाई त्यसरी भन्नु भएन।
त्यो अवस्था के थियो? अवस्थाको बारेमा थोरै बताइदिनुहोस्, प्रश्न पार्नु
होइन, यो त्यसरी पहिला कुरा त्यसरी चर्चै गर्नु भएन। एउटा सङ्घीय सांसदले अर्को सङ्घीय सांसदसँग संवाद गर्दै गर्दाखेरि तर्कको आधारमा त्यहाँ भएका उपलब्ध भएका तथ्यका आधारमा कुरा गर्ने हो। हामीले जनताको पक्षबाट आवाज बोलेका हौँ, उहाँहरू बचाउनको लागि,
न, भएको के हो त्यो, भएको के हो त्यो भनिदिनु भयो भने त्यो तथ्य पर जान्छ कि।
उहाँहरू सम्भव भएसम्म आफ्नोलाई बचाउनको लागि सधैँ लागि परिराख्नुहुन्छ। यो नाङ्गो नाच हो, यहाँ देखिराख्नु भएको छ सधैँभरि।